दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला रास्वपाको माहौल सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा यो हेलम्बु भन्ने ठाउँमा दर्शक यति बेला युवाहरू जेनजीहरूको निकै बाक्लो उपस्थित दर्शक हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यति बेला रास्वपाको निकै नै क्रेज दर्शक हामीले यहाँ देख्न सक्छौँ। यति बेला हेर्नुहोस्, यहाँ हेर्नुहोस् रास्वपाको यो क्रेज, यो माहौल हेलम्बुमा दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सयौँ युवाहरू, हजारौँ युवाहरू यहाँ यति बेला र्यालीमा छन्। यति बेला चाहिँ माहौल चुनावी माहौलमा होमिएका छन्।
यस्तो यस्तो भाइहरू छ, जाउँ भाइ, ठोकेर मार्छ भने मार्छ, ल जाउँ भनेर गुटुङटुङ हामी त्यहाँ गएर प्रोग्राम सम्पन्न गरेर रातको 11 बजी झर्या मान्छे म।
हेलम्बु गाउँपालिका वडा नम्बर 7 बङ्गारेमा यति बेला जेनजी युवाहरूले, यहाँका रास्वपाका समर्थकहरूले यति बेला यो ठाउँमा, यो गाउँमा यति बेला आफ्नो धार्मिक परम्परा अनुसार स्वागत गर्नुभएको छ रास्वपाका उम्मेदवारलाई लगायत थुप्रै नेताहरूलाई। त्यसमा तपाईँलाई हामी देखाइरहेका छौँ बङ्गारेमा यति बेला जेनजी, यति थुप्रै जेनजी युवाहरूले भव्य स्वागत गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यति बेला हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा छौँ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को हामीले तपाईँलाई चुनावी माहौलको अपडेट गराइरहेका छौँ। के कस्तो छ यहाँको अवस्था, जनमत कतातिर पल्ला भारी छ, यावत कुराहरू हामीले तपाईँलाई निरन्तर देखाइरहेका छौँ। दर्शकभाइ, तपाईँले देख्नुभएको छ पछिल्लो समय जेनजी आन्दोलनपछि युवा पुस्तामा बढीभन्दा बढी परिवर्तनको लहर जागेको छ र जेनजी युवाहरू, विशेष गरी युवाहरू चाहिँ नयाँ पार्टीलाई रोजेको चाहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँलाई हामीले निरन्तर 2 सातादेखि नै देखाइरहेका छौँ जेनजी युवाहरूको रास्वपातिरको आकर्षण। हामी थोरै कुराकानी गर्नेछौँ जेनजीहरूसँग। दर्शकबिन तपाईँले देख्नुभएको छ यति बेला सिन्धुपाल्चोकमा रास्वपाको माहौल। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ रास्वपाको क्रेज तपाईँलाई हामी देखाइरहेका छौँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा।
अब अलि अस्ति मेलम्ची घ्याङसम्म पुग्यौँ हामी होइन। अब माथि गएर फेरि यताबाट आज लगभग हामी हेलम्बुको चाहिँ आज अन्तिम दिन घुम्दैछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म प्रत्यक्ष उम्मेदवार अजय कुमार श्रेष्ठको तर्फबाट यहाँलाई एकदम हार्दिक नमन धन्यवाद टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो हेलम्बु एकदमै पर्यटकीय क्षेत्र, जुन हिसाबले म काठमाडौँ भोटे चौरदेखि मैले घर दैलो अभियान सुरु गरेको थिएँ र लगभग हाम्रो घोषणापत्र पनि बनेको छ र यसपालिको घोषणापत्र चाहिँ सपनामा खिर खाएकोवाला घोषणापत्र छैन। तपाईँलाई थाहै छ, पुरानोले जति गर्नु भएको छ त्यो उहाँहरूबाट 35 वर्ष लाग्यो, 35 वर्ष लाग्नुपर्ने होइन भनेर हामीले हिजो जोरदार सडकमा आन्दोलन उठायौँ, लड्यौँ है। 84मा हुनुपर्ने चुनाव चाहिँ तपाईँहरूको कारण, हाम्रो कारण 82मा सरेको छ र जसरी 84मा एक किसिमले हामी सबै युनाइटेड भएर पुरानो शक्तिहरूको लागि फेरि शक्ति नै चाहिन्छ, त्यो शक्ति चाहिँ हामीले एउटा पार्टीको रूपमा लानुपर्छ, पार्टीले पार्टीलाई नै तराउने भन्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लगभग विज्ञको टिमहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। र मैले यहाँ यो भाषण भनेर नसुन्नु होला, यो एकदम हरेक व्यक्तिगतको एउटा पीडा हो। त्यो पीडालाई चाहिँ अहिले हामीले 82 सालमा चाहिँ ब्यालेन्सको तर्फबाट चेन्ज गर्नुपर्ने छ। त्यस कारणले गर्दा अहिले यो उल्लेखनीय तपाईँहरूको यो उपस्थिति चाहिँ म्याक्सिमम् यो तपाईँहरूको साथ हो हामीलाई। यही साथले हामी पुरानो सत्तालाई चाहिँ अलिकति पाखा लगाएर तपाईँहरू कमसेकम अब रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्। यहाँ छेउमै उभिएको हाम्रो दिनेश थापाजी हुनुहुन्छ, उहाँ यो हेलम्बु गाउँपालिकाको सभापति पनि हुनुहुन्छ। अब उहाँलाई हेर्नुहोस् कति इनर्जेटिक हुनुहुन्छ होइन, र हेलम्बुलाई राम्रोसँग उहाँले निहालेको छ, बुझेको छ, सबै कुरा गरेको छ र उहाँलाई ह्यान्डल गर्न पनि यहाँ 70-75 बाको वर्ष उमेरको बाहरू आउनु भएको छ भने मैले बाहरूलाई राजनीतिमा आउनु हुँदैन, अब विश्राम भन्ने कुरा पनि हुन्छ है। साँच्चीकै हामी हरेक कर्मचारी साथीहरू हुनुहुन्छ, अहिले प्रहरी साथीहरू पनि हामीसँग चाहिँ सँगै हुनुहुन्छ, उहाँले सुरक्षा पनि दिइरहनु भएको छ। कमसेकम उहाँहरू हट्टाकट्टा मान्छे छ, सबै कुरा ठिकठाक छ, तर 30 वर्षपछि चाहिँ तपाईँको अवधि सक्यो।
तपाईँ जतिको मान्छे अब रिटायर भएर घरमा बस्नुपर्छ भनेर कर्मचारीहरूलाई चाहिँ रिटायर गरे। अनि नेताहरू चाहिँ 80 वर्ष 85 वर्ष भइसक्नु भएको छ, आँखाले ठम्याउनु सक्नुहुन्न उहाँहरूले। अघि बिहान भनेको कुरा अहिले बिर्सिसक्नु भएको छ, बिहान बेलुका चाँडै सुतेन भने उहाँ उठ्न सक्नुहुन्न। अनि उहाँहरू के भन्नु, थर थर कामदै सिट खोज्दै म चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्छ वरियताको आधारमा भनेर भन्छ। अब कति सम्म उहाँहरूलाई हामीले पुग्ने, अनि देशको विकासको चाहिँ कहिले पनि हामीले यो ठाउँ हेर्नै नसक्ने अवस्था भएको भएर अब तपाईँहरू विश्राम गर्नुहोस्। युवा युथ र जो विज्ञहरू हुनुहुन्छ उहाँहरूले यो देश एकचोटि चलाउनुपर्छ भनेर हामीले जोरदार स्वरमा चाहिँ आन्दोलन पनि उठायौँ। आन्दोलन गर्ने क्रममा चाहिँ तपाईँ हाम्रो दाजुभाइ जस्तो 78जना चाहिँ युवाहरूले ज्यान गुमायो, हाम्रो टाउको टाउकोमा चाहिँ गोली लाग्यो र उहाँहरूले हामीलाई चाहिँ होइन तिमीहरू आउनै हुँदैन भनेर हामीलाई भेडाबाख्राको रूपमा जुन हिसाबले राख्यो उहाँहरूले, तर यो उग्र भइसकेपछि चाहिँ विस्फोट भएको हो। त्यो विस्फोटकै कारण चाहिँ अहिले 82मा चुनाव सरेको छ र यो चुनाव यस्तो गोल्डन अपर्च्युनिटी हो। यो चिजलाई हामीले गुमायौँ भने हामी फेरि पनि कहिले कहाँ कहिले पनि थाहा छैन, यो नेपाल भन्ने चिजमा हामी अब बस्न सक्छौँ कि सक्दैनौँ, यो पनि यहाँले एकदम मनन गर्नुहोला, एकदम छातीमा राख्नुहोला। र सङ्गठन भनिसकेपछि आज पुरानो पार्टीको सङ्गठन भन्यो भने कमसेकम 200-300 जना साथीहरू हुनुहुन्थ्यो होला, किनभने उहाँहरू जुन रूपमा पनि उहाँहरू देख्नुहुन्थ्यो होला। तर हामीसँग त्यत्रो 200-300 जना चाहिँ कार्यकर्ता या यस्तो खालको छैन। हामी सबै घन्टी मित्रहरू हौँ। उहाँ आफ्नो व्यापार छोडेर हामीसँग आउनु भएको छ, देशको लागि के हुन्छ, हेलौको लागि के हुन्छ भनेर बिजनेस छोडेर आउनु भएको छ। म आफ्नो बिजनेस छोडेर आएको छु, मेरो साथीभाइहरू सबै आफ्नो आफ्नो पेसा छोडेर आउनु भएको छ। त्यस कारणले यो देश चाहिँ एकचोटि निर्माणको तर्फ लैजाउँ र यसपालि यहाँहरू धेरै खुल्नु भएको छैन, मलाई थाहा छ होइन। यो खुल्ने समय भनेको अब 5 वर्षपछि चाहिँ तपाईँहरू आफ्नो घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा राखेर बस्नुहुन्छ त्यो मलाई थाहा छ। तर यसपालि जो जो जुन जुन पार्टीमा बस्नुहुन्छ त्यो पार्टीमा बस्नुहोस्, यसपालि तपाईँको मत मात्रै परिवर्तन गरिदिनुहोस् भनेको छौँ हामीले। र त्यो मत परिवर्तन यहाँले गरिदिनु भयो भने साँच्चीकै एकचोटि यो देश निर्माणको क्रममा जान्छ र जसरी 35 वर्ष लागेको चिज छ, हामी एक वर्षभित्रमा एउटा खाका ल्याउँछौँ भनेको छ र घोषणापत्र यो एक नम्बरदेखि टिप्दै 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 ल्याउँदाखेरि वास्तवमा यो घोषणापत्र बनेको छ। यो घोषणापत्रमा चाहिँ 2 नम्बर क्षेत्रको एकदम हजुर बाचा पत्र चाहिँ यहाँ हाम्रो यो 2 नम्बर क्षेत्रको लास्टै यो पीडादायक बाचा पत्र छ र भन्नुपर्ने कुराहरू यति नै छ। सबै कुरा यहाँ तपाईँले हेर्नु पनि होला। र सबैभन्दा मैले दुई शब्द यहाँ भन्न चाहन्छु र साँच्चीकै धेरै कुराहरू सोध्दै गर्दाखेरि 2 नम्बरवासी जनताहरूको चाहिँ दाजुभाइहरूको चाहिँ त्यत्रो ठुलो सपना चाहिँ केही पनि छैन रहेछ। उहाँहरूलाई सोध्यो भने साँच्चीकै काठमाडौँबाट हेलौँसम्म जोडिने पिच सडक, त्यसपछि काठमाडौँबाट पाँचपोखरीसम्म जोडिने पिच सडक भयो भने हामीलाई अति उत्तम हुन्छ। र अर्को शिक्षा र स्वास्थ्य भन्ने कुरा त राज्यको पहिलो एजेन्डा हो, तपाईँले माग बनाएर लानु पर्ने हो। हाम्रो सभापति रवि लामिछानेज्यूले पनि यो तपाईँहरूको माग हो होइन, यो राज्यको पहिलो एजेन्डामा पर्ने कुराहरू पनि तपाईँले माग बनाएर राख्नु पर्ने यो सबैभन्दा ठुलो पीडा हो। त्यस कारणले हाम्रो तर्फबाट के भन्न चाहन्छु भने यो सडक अनि त्यसपछि जुन हिसाबको भौगोलिक अनुसारको कृषि है अनि स्वास्थ्य शिक्षा यो चिजको हाम्रो पहिलो एजेन्डामा परेको छ। यसपालि प्लिज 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 म तपाईँलाई हात जोडेर भन्छु, यहाँहरूको मत परिवर्तन गरिदिनु होला। र म 2 नम्बर क्षेत्रको उम्मेदवारको नाताले के भन्छु भने तपाईँहरूलाई मैले यस सबै भूगोल 49 वडा लगभग घुमिसकेको अवस्थामा चाहिँ साँच्चीकै 2 नम्बर क्षेत्रको जस्तो इमान्दार जनता मैले कहीँ पनि देखेन। तपाईँहरू सोझोमा इमान्दारमा अति नै हुनुहुन्छ, अति पीडामा पर्नु भएको रहेछ। किनभने हाम्रो नेताजनहरूले आफ्नो कुर्सीको मात्रै लडाइँ गर्दाखेरि तपाईँहरूलाई भोकै पारेको अवस्था मैले एकदम नजिकबाट देखेको छु। र मलाई यहाँले नेता भनेर नभनिदिनु होला, म तपाईँको दाइ हो, भाइ हो, छोरो हो। र भोलि साँच्चीकै 2 नम्बर क्षेत्र बन्नु पर्दाखेरि तपाईँहरूसँग सँगै सहकार्य गरेर 2 नम्बर क्षेत्र अब बन्छ, 100% मेरो विश्वास गर्नुहोस्। सबैको घर दैलोमा म आइपुग्नु सकिनँ होला, यहाँलाई माफ गर्नुहोस्। मेरो चाहना हुँदा हुँदा पनि म आउनु सकिनँ। यसपालि घन्टी भन्ने चिन्हलाई हेर्नु पर्यो। हाम्रो वीर योद्धाहरू चाहिँ सभापति हाम्रो रवि लामिछानेज्यूलाई हेरिदिनुहोस्, हाम्रो बालेन शाहलाई चाहिँ हेरिदिनुहोस्, मलाई हेरिदिनुहोस्, त्यसपछि हेलम्बु गाउँपालिकाको सभापति दिनेश थापाजीलाई हेरिदिनुहोस्। सबै सहकार्य गरेर यसपालि काम गर्ने हो। र अब हिजो अस्ति पोहोर परार 30 वर्ष अगाडिसम्म हेलम्बुको सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको आवाज जसरी संविधान छ, जसरी यो सांसद भवनमा गुन्जिएको थिएन, काम भएको थिएन, यसपालि चाहिँ यस्तो आवाज गुन्जिन्छ कि वास्तवमै भन्ने हो भने हाम्रो सभापति अनि त्यसपछि हाम्रो वरिष्ठ नेता बालेन शाहको लगभग लगभग को दिनेछु। मलाई तलबाट यताउता गरेर उताबाट गरेर गर्नुपर्ने केही पनि छैन। म सबै भिडियो लगेर त्यहाँ प्रस्तुत गर्छु र काम गरेर देखाउने अठोट र बाचा यहाँसँग गर्छु। तपाईँहरूले आफ्नो मात्रै परिवर्तन गर्नु होला भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। केही प्रतिक्रिया छ, केही सोध्नुपर्ने छ भने मलाई सबैजनाले सोध्नु होला, क्वेसन गर्नु होला। एउटा अन्तिममा म के भन्न चाहन्छु भने यो ठाउँमा दुईचोटि मन्त्री भयो, एकचोटि पोहोर जितेर जानुभयो, योभन्दा अगाडिको चुनावमा जितेर जानुभयो, उहाँले नाकमुख देखाएन, तिमी पनि त्यस्तै हो कि भनेर उहाँको एउटा गुनासो छ। मलाई त्यसो नभन्नुहोस्। म अब रूप चाहिँ मेरो घर 1 नम्बर क्षेत्रमा परे पनि म एउटा ठुलो चुनौती बोकेर आएको मान्छे हो र मलाई च्यालेन्ज पनि छ र उहाँहरूलाई देखाउने एउटा इगो पनि छ। साँच्ची नै भन्ने हो भने छोरा मान्छेको ईख र सर्पको बिच भयो भने त्यो काम लाग्दैन। त्यो ईख बोकेर आएको छु, त्यो ईख भनेको 2 नम्बर क्षेत्रलाई जुरुक्कै उठाएर देखाउने मेरो त्यो प्रतिबद्धता हो। यहाँहरू ढुक्कै हुनुहोस्। यो अझै तर्फबाट। हस्, नमस्ते।
उम्मेदवारले हो, उम्मेदवारले गर्ने हो नि त।
ल हजुरले यस्तो यस्तो गरिदिनु।
यार्सो लदेन लामो लामो छु सेल्फहरू चाङ्मो। ल सबैले है, अब जित्नुपर्छ अब। यो शुभ कार्य।
जित्नु नै पर्छ, बाहुन पनि आउनुपर्छ के।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदम।
अनि के छ यसपटक देश त आराम छैन, तपाईँ आराम हुनुहुन्छ, के भन्नुहुन्छ?
अब परिवर्तन गर्ने सोचमा छौँ।
भोट हाल्न मिल्ने पार्टीलाई भन्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु?
कसलाई हाल्ने भोट?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
किन हाल्ने भोट?
सुशासनको लागि।
सुशासन दिन्छ भन्ने के ग्यारेन्टी?
संसदमा हामीले विगतमा आवाज उठाउँदै आएको पार्टी हो।
यसपटक आवाज उठाउने कि सरकार चलाउने? के तयारी छ?
सरकार चलाउनु पर्छ नि, आवाज मात्रै उठाउनु भए त पहिल्यै उठाउँथ्यौँ नि।
भनेपछि के छ त यो अरू पार्टीहरूले त जरा गाडेर बसेका छन्, यो त काङ्ग्रेसको एमालेको गढ हो भन्छ नि त मान्छे त।
अब भन्नलाई त जे पनि भन्छन्, अब भन्नेको मुख थुन्न त सकिँदैन, तर विगतका सरकारहरूको काम क्रियाकलाप उनीहरूको सबै राजनीतिकबाट हामी दिक्कै भइसक्यौँ नि।
तपाईँलाई रास्वपामा सबैभन्दा मन पर्ने नेताको कुन नेता चाहिँ मन परेर अथवा कुन नेताको आवाज मन परेर, कुन नेताको दृष्टिकोण र भिजन मन परेर तपाईँ रास्वपा बन्नु भएको हो खास?
हाम्रा देशभरि मुलुकभरि भएका युवा साथीहरूको चाहिँ आवाज मन परेर,
ए सबै जनताको आवाज मन परेर, यो होइन कि रबि बालेन?
आवाज मन परेर। रबि बालेन त आफ्नो ठाउँमा हुन्ने, उनीहरू त लिडर हुन्ने,
भनेपछि सबै जनताले मन पराए, साथ दिए अनि मन पर्यो होइन?
मन पराए, साथ मन पर्यो।
के छ त पुराना पार्टीहरूलाई पनि त मान्छेले यहाँ नछोडिरहेको अवस्था छ। पुराना पार्टीहरूले अथवा त्यति बेला सरकारमा रहेको पार्टीले हत्याको जिम्मा अथवा नैतिक जिम्मा दायित्व केही वहन गरेको छैन, कसरी हेर्नु भएको छ यसलाई?
अब पुराना पार्टी भन्नाले हामीलाई कुनै पनि पार्टीको हामीलाई रिस राग केही पनि होइन। हाम्रो एमालेलाई भन्नु पनि छैन, काङ्ग्रेसलाई भन्नु पनि छैन, माओवादीलाई भन्नु पनि छैन। विगत हामीले अब भन्न पर्ने कुरा चाहिँ के छ भने भदौ 23 मा हाम्रा स्कुल ड्रेसका नातिहरूको त्यही बिजोग हेर्दाखेरि यिनीहरूका अनुहार सबै कालोले पोतेर हामीलाई पिटिक्कै हेर्न मन छैन।
कमान्डर यस्तो यस्तो भाइहरू छ। जाउँ भाइ, ठोकेर मार्छ भने मार्छ, ल जाउँ भनेर गुटुङटुङ हामी त्यहाँ गएर प्रोग्राम सम्पन्न गरेर रातको 11 बजे झर्या मान्छे म। भनेपछि कहाँ त्यस्तो केही होइन हजुर, एकदम लागि पर्नुहोस्, त्यसमा म छु।
ल हुन्छ।
त्यो सबै युवाहरूलाई यतिको आड भरोसा दिने भएपछि युवाहरू पनि अगाडि बढ्छन्।
म छु भने म छु, एक इन्ची पनि डराउँदैन भने है, तर गल्ती गर्नु भएन है कसैले पनि।
तपाईँलाई चाहिँ एउटा सामान्य प्रश्न गरेँ है मैले, राष्ट्रिय प्रश्न गरेँ है चाहिँ, केपी शर्मा ओलीले अथवा एमाले चाहिँ अहिले जब सिंहदरबार जल्यो त्यसपछि गोली चल्यो भन्ने भाष्य खडा भइरहेको छ, हजुरले यसलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई चाहिँ कसरी हेरेको छु भनेदेखि जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुने बेलामा जब संविधान सभा भवनमा चाहिँ संसद भवनमा चाहिँ आन्दोलन भइरहेको थियो, त्यति बेला चाहिँ एउटा सानो फेसबुक उसले त हो यो आन्दोलन चर्केको।
संसद भवन
त्यति केपी ओली प्रधानमन्त्री हुँदाखेरि सर्लको उसले चाहिँ एउटा फेसबुक अथवा टिकटक खोलिदिएको भए यो हुँदैन थियो। उसले चाहिँ एउटा फेसबुक बन्द गराएर हरेक उसको चाहिँ के थियो उसको अभियान भनेको त छुट्टै थियो, जनताले चाहिँ बाट वञ्चित हुने भए जनताहरू, उसले चाहिँ जनतालाई वञ्चित गराएर चाहिँ उसले चाहिँ के गर्न खोजेको थियो, देशको लागि एउटा घातक नै उ गर्न खोजेको थियो उसले।
ठ्याक्कै भन्नु, गोली चलेको पहिला हो कि संसद भवन जलेको पहिला हो? तपाईँले बुझेको तर उहाँहरूले संसद भवन जल्यो अनि गोली चल्यो भन्नुहुन्छ,
गोली चलेको पहिला होइन, कस्तो भयो भने मेरो बुझाइमा कस्तो छ भनेदेखि जब संसद भवनमा त पहिला आन्दोलनकारी युवा भाइहरू त भर्खर उहाँहरू त आन्दोलन शान्तपूर्वक उसले आन्दोलन गरिरहेका थिए, उनीहरूको माग जायज दिइरहेका थिए। त्यति बेला माग गर्दा गर्दा चाहिँ अब आन्दोलन गरेको गेटको छेउमा पुग्दा सिधै भित्रबाट गोली आएको हो, संसद भवनबाट पहिला गोली चलेको
भनेपछि गोली चलेको पहिला हो। तर केपी शर्मा ओलीले आफूले कुनै पनि नैतिक जिम्मेवारी लिनु भएको छैन, तपाईँलाई थाहा छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
थाहा छ। त्यो उसले चाहिँ मेन त्यसमा दोषी त केपी ओली हो। उनले चाहिँ कि प्रधानमन्त्री पदबाट कि राजीनामा दिनु पर्थ्यो, कि एउटा आदेश उसले चाहिँ एउटा पुलिस कमान्डरले चाहिँ कस्तो गोली चल्न दिनु हुँदैन थियो उसले, कि जायज दायित्व उसले त जिम्मा लियो। अहिले जति हो
त्यो त 76जनाको हत्या भयो नि त, मृत्यु भयो नि त, नैतिक जिम्मेवारी नलिएर चुनावमा उभिँदाखेरि हजुरले चाहिँ कसरी हेर्नु भएको छ नेपाली जनता भएको नाताले?
म नेपाली जनता भएको नाताले उसले चाहिँ त्यो जिम्मा उसले चाहिँ गैर जिम्मेवारी हत्या गरेको केपी ओलीले जिम्मा लिनैपर्छ, ऊ हत्यारै हो त्यति बेला भन्नुपर्छ। उसले कि गोली चलाउने निर्देशन दिनु हुँदैन थियो, गोली चलाउने निर्देशन नदिए भए त पुलिसहरूले गोली चलाउँदै चलाउँदैन थियो।
तपाईँलाई राष्ट्रसभाको कुन नेता चाहिँ मनपर्छ भन्दै?
रास्वपाको अहिले उठेको नेता हामीलाई रवि लामिछाने एकदम ठिक मनपर्छ, किनकि उहाँले चाहिँ गृहमन्त्री बन्न साथ चाहिँ 25वटा फाइल खोलिदिनु भयो। 25वटा फाइल खोल्न साथ चाहिँ उहाँले चाहिँ भ्रष्टाचार को को रहेछन् भन्ने कुरो चाहिँ जनताले त्यहाँबाट पत्ता लगायो, नत्र पत्ता लगाउन सक्दैन थियो जनताले। त्यसले गर्दाखेरि चाहिँ त्यसपछि गएर जुन सिंहदरबार आलाई भयो, सिंहदरबार आलाई हुँदाखेरि चाहिँ सिंहदरबारमा चाहिँ अब यहाँ चाहिँ डाटाहरू छ, अब त्यो आगो लाउने स्वतन्त्र पार्टीले चाहिँ लगाइरहेको छ अहिले, दोष त स्वतन्त्र पार्टीले लगाइरहेको छ, तर स्वतन्त्र पार्टीको होइन। त्यहाँ चाहिँ अब भ्रष्टाचारीको डाटाहरू हरेक छ। अब जेनजीले चाहिँ देश हात लिनुभयो भनेर चाहिँ अब त्यो डाटा सिंहदरबार जलाउँदाखेरि चाहिँ अब हाम्रो प्रमाण सबै त्यहाँ नष्ट हुन्छ अनि हामी पन्चिन्छौँ भन्ने हिसाबले चाहिँ त्यो आन्दोलन आग लाउने चाहिँ यिनै चार दलका मान्छे हुने।
भनेपछि बालेन शाहले देश बनाउन सक्नुहुन्छ त्यसो भए?
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ,
तपाईँले चिन्नुहुन्छ अजय श्रेष्ठलाई?
मजाले चिन्छु, एकदम चिन्छु।
झलक कुमार श्रेष्ठ कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
उहाँ चाहिँ किन म पहिल्यैदेखि उहाँ टिकटकमा आउनुहुन्थ्यो, उहाँको चाहिँ युट्युबमा च्यानलहरू चाहिँ म सर्च गरेर हेर्थेँ। उहाँको एउटा मिसेस चाहिँ एउटा क्यान्सर रोगबाट पनि पीडित हुन्थ्यो पहिला, उहाँले धेरै दुःख सङ्घर्ष गरेर चाहिँ उहाँको मिसेसलाई पनि जोगाउनु भयो। उहाँले चाहिँ एउटा के भने शिक्षा स्वास्थ्यमा जस्तो हविगत रहेछ, शिक्षा स्वास्थ्य ठिक छैन अहिलेको अवस्थामा चाहिँ, स्वास्थ्यमा चाहिँ आउने बजेट कैयौँ बजेट छुट्टिया हुन्छ तर पारदर्शी रूपमा चाहिँ स्वास्थ्यमा जाँदो रहेछ भन्ने हिसाबले चाहिँ म त्यहाँबाट चाहिँ उहाँको चाहिँ भिडियो युट्युबमा हेरेर त्यहाँबाट चिन्जान भएको एकदम मनपर्छ।
भनेपछि तपाईँलाई मन पऱ्यो त्यसो भए।
किनकि म भोलि गएर हकी नेता हो, यो ठाउँबाट जितेर जानुभयो भने उता हारेरै गए पनि मन्त्र सदनमा गएर चाहिँ टेबल ठोकेर हुन्छ के गरेर चाहिँ यो क्षेत्रको जनतालाई चाहिँ उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ भन्ने आशा छ हाम्रो।
Thank you so much.
कति पुरानो यसपालि फेर्ने रे उहाँहरूले।
मान्छे आउनु
यसमा कतिको यो पुरानो कपडा किन कति लाउनु?
म अब गएर फेर्छु।
हजुर,
अनि तपाईँहरू पनि फेरेपछि त
कपडा फेर्ने हो सडक है, कपडा फेर्ने।
हजुर, यो कपडा एकदम दिक्क लाग्यो नि, कति लाउनु?
दिक्क लाग्ने बनायो कसले बा?
हजुर,
कसले बनायो दिक्क लाग्ने?
कसले ल्यायो त ल्यायो दियो, कपडा ल्यायो दियो, यो कपडा फेर्ने हामी, कपडा फेर्ने, अरू कुरो छैन
फेर्ने है, कसले हुनु? कसलाई हाल्ने भोट भन्न मिल्छ कि मिल्दैन?
हाम्रो। यसोमा यसो यही हो,
ए घन्टीमा, घन्टीले विकास गर्न सक्छ देश?
गर्ने गर्ने अब गर्छ कि गर्दैन, फेरि छोडेर चाहिँ नजानु, आशो हो,
आश हो होइन, आश हो है।
चुनाव मात्रै गर्ने हो कि?
चुनाव मात्रै गर्ने हो कि फेरि पनि।
गरेन यदि भनेदेखि फेरि पनि भएको छैन। यो यसो
अब
के छ तपाईँको गाउँमा त पिच सडकै रहन्छ, स्कुल पनि टाढै छ, अस्पतालको व्यवस्था पनि छैन, मेलम्ची झर्नै पर्छ।
छैन छैन, हजुर छैन छैन।
अब यहाँबाट बिरामी मान्छे यस्तो बाटोमा तल झर्दाखेरि उल्टो झन् बिरामी हुन्छ। यो स्थितिमा चाहिँ पुर्यायो कसले? तपाईँले भोट हालेको अर्थ आयो कि आएन? के भयो? के गर्यो पुरानाले? मेरो प्रश्न थियो तपाईँलाई।
यो भोट दिनु भन्दा त अब हाम्रो एउटा यहाँ अस्पताल आएको थियो, चोरेर लग्यो हजुर, चोरेर लग्यो, रात लग्यो
के गर्यो? अस्पताल चोरेर लग्यो? कसले लग्यो चोरेर अस्पताल? फेरि
लग्यो, रातको 12 बजे लुटेर लग्यो हामीलाई, त्यहाँ लग्यो।
ए अस्पताल चोरेर लग्यो।
आउनु त यहाँ आएको थियो, त्यहाँबाट हामीले चोरेर लगेपछि हाम्रो चाहिँ नि मनमा चाहिँ नि यसो गुनासो भएछ हजुर।
अनि पुरानाहरूले के गरे बा, के गर्न बाँकी छ? कस्तो अवस्थामा पुर्याए देशलाई?
के गर्नु, गर्छु गर्छु भन्छ, आउँछ, के गरेछ अहिलेसम्म केही पनि गरेको छैन,
के गरेको छैन है?
केही पनि गरेको छैन।
भनेपछि नयाँले गर्छन् भन्ने तपाईँलाई त्यसो आश छ? त्यसो भए एकचोटि पहिलो 5 वर्ष।
एक फेर हेरौँ हजुर हजुर, यसपालि पनि फेरि हजार पनि साँच्चै नछोड्नु है फेरि।
अनि के छ त, कसरी हेर्नु भएको छ जेनजी आन्दोलनमा बालबालिकाहरूको हत्या भयो, मृत्यु भयो होइन, देश जल्यो, यसलाई कसरी हेर्नु भएको छ? कसो कारणले गर्दा जल्यो हो खास भएको चाहिँ
हजुर त्यो त अब के पो हो,
कसरी हेर्नु भएको छ यसलाई? केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ, उहाँको कुरालाई कसरी हेर्नु भएको छ
अब यो केपी ओली अब योहरू भन्ने कुरो त त्यसै हो। अब कति हान्नु, कपाल फुलिसक्यो हालेर हालेर, माओवादी हालेर कति हाल्यो, एमाले हालेर कति भयो।
है?
अब चाहिँ नि यहाँ भनेको कुरो चाहिँ तपाईँहरूको नि सम्पर्क आउनु, त्यो गर्नु। अब चाहिँ एक फेर चान्स हेरौँ जस्तो छ हामीले यहाँ।
है जनतालाई म एकचोटि मौका दिनु नयाँलाई। ओके, खुलेर आउन त गाह्रो पो हुन्छ त भन्छन् त मान्छेले। यहाँ तपाईँ त खुलेर रास्वपा भन्नुभयो, कुनै अप्ठ्यारो बाधा अडचन त हुँदैन नि तपाईँलाई खुलेर रास्वपाको समर्थन गर्दाखेरि? हुँदैन नि?
त्यही हो हजुर।
के छ दिदी, नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के भोट नयाँलाई हाल्ने कि पुरानोलाई हाल्ने?
यसपालि नयाँलाई हाल्नुपर्छ हाम्रो यो बाटोको लागि। अनि अब यो सुत्केरी महिलाहरूलाई गाह्रो हुन्छ, त्यसको लागि चाहिँ हामीलाई यो बाटो चाहिएको।
अहिलेसम्म यो बाटो किन बनेन त? तपाईँले भोट हालेको होइन योभन्दा अगाडि?
हालेको हो, खोइ त अहिले वास्तै गरेन त,
भोट हालेपछि बाटो बन्नुपर्छ होइन र? यो सामान्य कुरा त हो नि यो त झन्।
गर्नुपर्ने नि।
किन बनेन त्यसो भए?
खोइ अब नेताहरूले के पो गर्,
के गरे ती नेताहरूले, किन बनेन?
खोइ अब हामीले त हाल्नु त हाले हो, वास्तै गरेन त के गर्नु।
वास्तै गरेन है। भनेपछि यसपल्ट तपाईँले त्यसो भए नयाँ पार्टीलाई दिने होइन त? नयाँ भने चाहिँ कसलाई होला?
घन्टीलाई
घन्टीलाई दिने है। अनि तपाईँले घन्टीको उम्मेदवारलाई चिन्नु भएको छ?
बालेन हो।
चिन्नु भएको छ? यहाँको उम्मेदवार त ऊ अजय श्रेष्ठ हुनुहुन्छ त,
ए मैले चिनेको थिएन, अब चिन्छु।
चिन्नुहुन्छ? अनि के छ त अब के गर्लान् देश बनाउला भन्ने आशा छ तपाईँलाई? नयाँमा आशा छ?
खोइ आश त छ, अब हेरौँ,
हेरौँ है, कहिलेसम्म हेरौँ? एकचोटि कि दुईचोटि कि कतिचोटि?
अब एकचोटि हेरौँ न।
एकचोटि हेरौँ है।
तयारी गर्दैछौँ। पहिलो कुरो अब यस हेलम्बु वडा नम्बर 7 मा यो बङ्गारी स्थित हामी घर दैलो गरिरहँदा तपाईँहरूको यो जुन सद्भाव देख्दा होइन हामीलाई अत्यन्त खुसी लागेको छ र यो खुसीलाई हामी भोलि तपाईँहरूको खुसीमा परिणत गर्न चाहन्छौँ र कसरी गर्ने के गरी गर्ने हजुरहरूसँग सल्लाह गरेर होइन एकअर्कामा चाहिँ बुझेर र यही अनुसार चाहिँ हामी अगाडि जान चाहन्छौँ। किनकि तपाईँहरूको साथ नै हाम्रो सबभन्दा चाहिँ ठुलो हतियार नै यही हो होइन। तपाईँहरूले साथ दिनुभयो भने नै हामीले भोलि युद्ध लड्ने हो। अब साथ भएन भने हाम्रो युद्ध यतिकै व्यर्थ हुनेछ होइन। त्यो भएको कारणले गर्दा यो 21 गतेको चुनावमा हाम्रो प्रत्यक्षबाट चाहिँ उठ्नुभएको हाम्रो अजयजीलाई चाहिँ कसरी हुन्छ हजुरहरूको न्यानो मायासहितको चाहिँ एक भोट दिएर चाहिँ सबैजनाले भोट दिएर चाहिँ जिताउनको लागि चाहिँ हजुरहरूलाई अनुरोध सहितको उहाँले यहाँ सामु केही कुराहरू राखिदिनुहुन्छ, उहाँबाटै सुनौँ।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदमै आराम। मेरो नाम विकास लामा, म यो हेलम्बु गाउँपालिका वडा नम्बर 7 बङ्गारेको एकजना भाइ।
ओके ओके, के छ अहिले नयाँलाई हाल्ने कि पुरानोलाई हाल्ने कि परिवर्तनकारी शक्ति भनेर सबैले आफूले आफूलाई स्वघोषित रूपमा भनिरहेको अवस्था छ। हजुरले चाहिँ कसलाई भोट हाल्ने? हुन त गोप्य हुन्छ मतदान, हजुरले भन्न मिल्छ कि मिल्दैन, के छ?
अब अहिले अब मतदान भनेको तपाईँको अब हाम्रो अहिले नयाँ आशा भनेको नै अब घन्टी छ होइन। आशा अब नयाँ आशा भन्ने अब तपाईँको गाउँठाउँमा चाहिँ तपाईँको उहाँलाई चाहिँ मैले के कुरा राख्न चाहेँ भने घन्टीलाई हाम्रो गाउँठाउँमा जे होस् आफ्नै गाउँठाउँमा बसेर चाहिँ आफ्नै गाउँठाउँमा आफ्नै गाउँघरमा बसेर तपाईँको कसरी हुन्छ रोजगार यतै वातावरण यतै गर्नु पर्यो। अनि त्यो भएको भएर तपाईँको मेन भनेको चाहिँ अब हामी जतिको युवाहरू जति पनि छन् अहिले हाम्रो गाउँमा सबै प्राय 70% जति जति हाम्रो साथीभाइहरू बाहिर गइसकेको छ। अबको 30% युवाहरू मात्रै बाँकी छन्। अब त्यही 30% युवाहरूलाई पनि कसरी चाहिँ अब हाम्रो गाउँठाउँमै अब अलिकति जगेर गरेर यतै अब रोजगारको गराएर राख्ने वातावरण गराइदिनु पर्यो र गाउँठाउँ विकास हुनु पर्यो। अब त्यही हो सबैभन्दा।
तपाईँलाई आशा चाहिँ कुन पार्टीमा लागेको छ तपाईँलाई? र नयाँ भनेका सबै राम्रा हुन्छन् भन्ने पनि छैन भनिन्छ, फेरि पुरानाहरूले यति बेला कुनै पनि नैतिक जिम्मेवारी नलिएको देखिन्छ, पुरानाहरूले नबनाएको बाटोमै हामी कुद्नु परिरहेछ। यसलाई समग्र रूपमा कसरी हेर्नु भएको छ?
अब अहिलेसम्म त हामीले अब हेरेकै छौँ, अब पुरानो जति पनि अब गरेका थियौँ पुरानोलाई गरेका थियौँ हामीले होइन। अब अहिले एकचोटि चाहिँ अब एकचोटि नयाँलाई हेर्ने हो कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले चाहिँ अब घन्टीलाई साथ दिइरहेछौँ हामीले। त्यही हो कुरा त त्यति हो।
घन्टीबाट तपाईँलाई मनपर्ने नयाँ लिडर को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त, आशा लाग्दो व्यक्ति।
मलाई त अब सिधै अब युवाहरू, अब एक त अब युवाहरू सबै युवाहरू इन्भल्भ छन् यो घन्टीमा र सबभन्दा अगाडि त तपाईँको हाम्रो अब काठमाडौँ महानगरपालिका अब बालेन्द्र शाहकै इन्सपिरेसनले गर्दाखेरि चाहिँ हामीले त्यो उयो भएको हो।
बालेन शाहकै चाहिँ उहाँकै कुरा, उहाँकै जोस जाँगर मन पऱ्यो तपाईँहरू रास्वपा बन्नु भएको होइन, रास्वपामा आउनु भएको होइन तपाईँ?
एकदम एकदम हजुर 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 एकदम।
अनि तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ र उहाँमाथि भएको भनिएको राजनीतिक प्रतिशोधको विषयमा हजुरलाई के छ धारणा?
अब खासमा म पनि अब खासै राजनीति गरेर अब पुरै बुझेर हिँड्ने मान्छे त होइन, तर मलाई अब रवि लामिछानेको त खासै त्यस्तो मलाई त्यति अब आफूले त्यति अब स्टडी गरेको छैन।
डिटेल थाहा छैन, डिटेल थाहा छैन।
जे होस् बालेन्द्र शाह चाहिँ अब मेरो चाहिँ अब इन्सपिरेसन हो भनौँ न।
जस्तै झापा 5मा के होला नतिजा होला?
त्यसमा चाहिँ अब तपाईँको अब नतिजा त अब के होला भोलि गएर अब थाहा नै भइ नै हाल्छ, तर हाम्रो सपोर्ट फुल्ली सपोर्ट भनेको चाहिँ बालेन्द्र शाह हो।
केपी शर्मा ओलीले पछिल्लो समय भन्नुभएको छ क्या, जब सिंहदरबार जल्यो त्यसपछि गोली चल्यो, यस विषयमा तपाईँको धारणा के छ?
त्यसमा त अब त्यो त अब जे भन्दा पनि भयो अहिले त होइन, उहाँले जे पनि बोल्नुहुन्छ जस्तो पनि बोल्नुहुन्छ, अब त्यही हो, अरू त म केही भन्न चाहिनँ।
ए मतलब उहाँको विषयमा टिका टिप्पणी नगरिदिने, उहाँ भाग्नु भएको होइन, ठाउँ सर्नु भएको भन्नुभएको छ, यसमा के छ?
हजुर नगरौँ, उहाँ भाग्नै भयो, उहाँ भाग्नै भयो।
तर भागे आएन भन्नुभएको छ। यसरी चाहिँ नाजवाब भएर चुनावमा होमिँदाखेरि तपाईँहरूको धारणा के छ? युवाहरूले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यसलाई अब हामीले तपाईँको उहाँ त अब जहिले पनि अब त्यही उखान टिप्पणी गरेर हिँड्नुहुन्छ होइन, त्यो कुरामा म खासै त्यो उयो चाखो राख्दिनँ।
भन्दै उहाँको अभिव्यक्तिमा वास्तै नगर्ने, इग्नोर गरिदिने,
वास्ते नगर्ने मान्छे म एकदमै। मलाई त्यो जे होस् खासै मलाई त्यो मनपर्ने मान्छे होइन।
टिका टिप्पणी नगर्ने।
हजुर।
तर तपाईँ खुलेर आउनुभयो होइन, रास्वपाको समर्थन अथवा रास्वपामा भोट हाल्ने अथवा नयाँलाई हेर्ने भन्नुभएको छ। समाजमा एक किसिमको परिबन्ध हुन्छ नि, मान्छेलाई खुलेर नआउन सक्ने, हामी खुलुक्कै भोट हाल्छौँ, अहिले चाहिँ तपाईँहरू गइहाल्नुहोस् भन्ने किसिमको पनि मिश्रित प्रतिक्रिया आइरहेको छ। तपाईँ त खुलेर आउनु कारण चाहिँ के हो?
अब खुलेर आउनुको कारण किन भन्दाखेरि चाहिँ अब जस्तै अब एक दुईजना खुलेर हिँडिसकेपछि पो अरू पनि खुलेर हिँड्ने हो होइन। अब कुनै पनि काम सुरु त अब गर्नै पर्यो। अब सबैजना अप्ठ्यारो मानेर समाजमा त्यही अब बाँधिएर त भएन, आफ्नो एउटा फ्रिडम त चाहियो होइन। त्यो भएको भएर अब चाहिँ अलिकति नयाँ चेन्जेस परिवर्तन खोजेर नै हामीले अब यसरी खुल्याका छौँ, खुलेर हिँडेका छौँ।
डर कसैको छैन, डराउने कुरै छैन है।
छैन डर, किन डराउनु? हजुर हजुर।
तपाईँको विचारमा तपाईँले समाचार सुन्नुभयो, विभिन्न समाचार माध्यममा हेर्नुभयो, तपाईँले आफै महसुस गर्नुभयो, 76 जना बालबालिकाको हत्या चाहिँ कसले गर्यो होला? गोली चल्नुको पछाडि कतिको दायित्व हुन्छ प्रधानमन्त्रीको, कतिको नैतिक जिम्मेवारी हुन्छ र प्रधानमन्त्रीको दोष कति हुन्छ?
अब त्यो त अब तपाईँको त्यो त अब तपाईँको त्यो त अब जस्तै कि अब मेरै पनि अब तपाईँको एउटा कम्पनीमा तपाईँको मेरै अब काम गर्ने भाइहरूले एउटा काम बिगारिदियो भने त्यहाँ त तपाईँको जिम्मेवारी भनेको त म हुन्छु होइन।
तपाईँ त स्टडी गरेका मान्छे, पढ लेखेका मान्छे,
अब त्यो अब तपाईँलाई मैले अब भनिहालेँ इन्डाइरेक्टली होइन। अब त्यो अब हाम्रो अब नेपाल सरकारकै अब त्यो बेलामा सरकार कसको थियो उसैको गल्ती हो।
तर उहाँले नस्वीकारेको अवस्था छ, हजुरले सुन्नु भएको छ त,
हजुर सुनेको छु, तर मलाई उहाँको गफ चाहिँ धेरै नै अब त्यो हावा नै लाग्ने भएको भएर म उहाँको त कुरै सुन्दिनँ।
कुरै नसुन्ने, अब इग्नोर।
हजुर एकदम एकदम इग्नोर
भनेपछि बालेन शाहले देश बनाउन सक्नुहुन्छ?
बनाउन सक्नुहुन्छ।
आरोप लागेको छ लुसिफरको।
अब आरोप त लागि नै हाल्छ, काम गर्ने मान्छेलाई आरोप त लागि नै हाल्छ, खुट्टा तान्ने मान्छे निस्कि नै हाल्छ होइन। तर हामी जतिको युवाले चाहिँ अब बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
अथवा हामी चाहिँ यहाँ प्रायः जस्तो अब जनजाति नै छौँ होइन, जनजाति छौँ। अब यहाँ चाहिँ अब कति चाहिँ अब मन्त्री पनि भए होइन, जनजाति पनि मन्त्री भए, अब भनौँ न अब पर्वती पनि मन्त्री भए होइन, कति पञ्चायतकालदेखिको देखिआएको अब हामीले भोगेकै हौँ।
तर हाम्रो यहाँ चाहिँ के भयो भने हाम्रो यो हेलम्बु 7 नम्बरमा चाहिँ राजनीति गर्ने छेत्री बाहुन, भोट दिने तामाङ होइन, लडाइँ गर्ने तामाङ, फाइदा लिने छेत्री बाहुन।
हजुर हजुर
फेरि यो साथीहरूले चित्त नदुख्नुहोस् है, फेरि यो बुढाले कस्तो कस्तो भन्यो होला होला होइन, पहिलाको बुढाले गर्यो नि, अहिलेको युवाले त गर्दैन, त्यो त सबैको भएको कुरा।
ठिक हो।
र हाम्रो अब उता 6 नम्बरमा पनि अब पिच रोड सुरु भयो, पाल्चोकमा पनि अब 3 नम्बरमा सुरु भयो। हाम्रो यो चनौटीदेखि अब त यो नुवाकोट जोड्ने चाहिँ अब रोड छ, अब मेन रोडै हो यो त। अब उताको एकचोटि काङ्ग्रेसको चाहिँ नि यहाँ नेता आएको थियो, यो चाहिँ म जसरी पनि पुरा गर्छु भन्न आएको थियो, त्यो भाषण गर्नुभयो, त्यहाँबाट उहाँ फर्केर आउनुभयो होइन।
ठिक।
र यहाँ अब जितेर गएको अब प्रतिनिधि सभाको सदस्यहरू चाहिँ कतिपल्ट जितिसक्यो, म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, यसो आँखामा चाहिँ छारा हाले जस्तो 601 ठाउँमा एउटा गर्छ, त्यसले त अब एकजनालाई हुन्छ दुईजनालाई हुन्छ, सबैलाई त हुँदैन। र त्यस कारण हाम्रो मेन भनेको चाहिँ यो रोडको कुरा हो, बाटो होइन। अब हामी पञ्चायतकालदेखि नै अब यसलाई चाहिँ गर्नुपर्छ भनेको हो। अब त्यस्तै नेताहरूले गरेन, अब भएन होला, अब कोही आफ्नै उस्तो भयो। अब यसपालि चाहिँ अब होला, अब जित्ने हार्ने भन्ने आफ्नो ठाउँमा होला, तर यसपालि चाहिँ हामी पञ्चायतदेखि नै अब काम गरिराखेको थाहा छ होइन। म चाहिँ अब यहाँको अलिकति बुढा भनौँ न, हुन त अब यहाँ केटाहरूले भन्ला, युवकहरूले यो बुढा त काम छैन भन्ने होला, तर बुढाले नै देखाउने हो बाटो त होइन, बर ताउनुलाई त बुढै कुरो चाहिन्छ नि। त्यस कारणले हामी जसरी हुन्छ अब भरोसा के हामी अन्त माग्ने उनीहरूले माग्ला, हाम्रो यहाँको चाहिँ अब परिवर्तन भएको छ। र तपाईँले पनि अब यहाँको हाम्रो केटाहरू छन् होइन, यो तपाईँले अब मैले भन्दा नि तपाईँले हाम्रो केटाहरू छन्, केटाहरूसँग चाहिँ सल्लाह लिएर के गर्ने कसरी गर्ने भन्ने चाहिँ जिते पनि हारे पनि यो त पछिको पनि बाटो हो नि त। जस्तो अब लामी डाँडाबाट चाहिँ बाटो सुरु भयो नि, अहिले त उहाँ नुवाकोट पुग्यो नि होइन, गोसाइकुण्ड जानलाई तयार भएको छ नि भन्दाखेरि यो बाटो चाहिँ तपाईँले नछोड्नु होला। हामीले फोन गर्दा अब के समस्याको होला, मान्छे भएपछि समस्याको हुन्छ। हिजो चाहिँ त्यो घन्टीमा गएको रसभा भनेर भन्ला होइन, त्यसमा चाहिँ दुखी सुखी के के पर्ला, मान्छे भएपछि हरेक किसिम हुन्छ, त्यसमा चाहिँ अब तपाईँले पनि ध्यान दिनु होला। र अब पहिला पशु शमशेरले 25 वर्ष चलायो, त्यसपछि बहुदल आयो, बहुदल आएपछि माओवादीले पनि चलाए, दावाले चलाए होइन। त्यसपछि शेरबहादुर 2-3 चोटि जिते, मन्त्री पनि भए, 4 महिनाभन्दा खानु दिएन होइन। अब अहिले कुलमान घिसिङलाई पनि खानु दिएन होइन। हामी जनजाति भन्नेलाई चाहिँ अलिकति पुरानो नेताले चाहिँ पेल्दो रहेछ क्या, त्यस कारणले।
धन्यवाद। बुवाको कुरा लगभग सुनेको छौ होइन। एउटा कुरा चाहिँ हिजो मैले अभियान उठाउँदै गर्दाखेरि मसँग पद पनि छैन, केही पनि छैन, अहिले पनि केही पनि छैन। म एउटा साधारण मान्छे हुँ, राज्यलाई कर तिरेर बसेको मान्छे र मैले तिरेको करले सही सदुपयोग भयो कि भएन भनेर आज म राज्यमा खोज्दै जाँदाखेरि केही पनि छैन है। औषधि खोज्नुपर्ने अवस्था, बाटोघाटो हेऱ्यो भने तपाईँको राम्रोसँग भैँसी गाडा पनि नहेर्ने खालको बाटो बनाएर राखेको रहेछ। भनेपछि कर चाहिँ सदुपयोग भएको रहेनछ, दुरुपयोग नै भएको रहेछ। त्यस कारणले अर्को कुरा भने चाहिँ किनभने जनजाति र जातित्वको हिसाबले, धर्मको हिसाबले कहिले पनि हामी राजनीति गर्दैनौँ, म चाहिँ गर्दिनँ है। हिजो श्रेष्ठको छोरा हो म र साँच्चीकै हिजो अभियान उठ्दाखेरि लडाइँ गरेँ मैले होइन। यो देशको प्रधानमन्त्री कुलमान घिसिङ हुनुपर्छ या बालेन शाह हुनुपर्छ या हर्क सम्पाङ हुनुपर्छ या रवि लामिछाने हुनुपर्छ भन्दाखेरि सबै जात थियो होइन, सबै धर्म थियो र मैले एउटा दक्ष सक्षम मान्छे चाहिँ यो देशको लिडरसिप गर्नुपर्छ भनेर भन्दाखेरि त्यहाँ जातित्वको कुरा आउँदैन। र अहिले हामी कुनै जातित्वको हिसाबले अगाडि बढ्दै बढ्दैनौँ र सबै कुरा के हुन्छ भने सम्मान हिसाबले चाहिँ हुनुपर्छ भन्ने हिसाबको माग लिएर आएको हो। र त्यस कारणले यसपालि यहाँहरूको मत सही सदुपयोग, अब हजुरहरूको पावर भनेको 20 गते बेलुकासम्म मात्रै हो। तपाईँहरू एकदम मैहौँ भनेर बस्ने, मसँग छ पावर भन्ने चाहिँ 20 गते बेलुकासम्म हो। 21 गतेबाट तपाईँको पावर निष्क्रिय हुन्छ। त्यो सही ठाउँमा जान्छ कि गलत ठाउँमा जान्छ, छातीमा हात राखेर यहाँहरूले सोचिदिनु होला। त्यो दिन भोट हाल्दाखेरि तपाईँलाई 30 सेकेन्डको टाइम हो।
30 सेकेन्डभित्र तपाईँले छाप लाउने हो। त्यहाँ तपाईँको मस्तिष्कमा त्यो बेलामा के आउँछ त्यो आफ्नो धर्ममा हेर्नुहोस्, 78 जनाले रगत बगाएको त्यहाँनिर हेर्नुहोस्, यो बाटोलाई हेर्नुहोस्, यो ठाउँलाई हेर्नुहोस्, अरू ठाउँलाई पनि एकचोटि विचार गर्नुहोस्। त्यो बेलामा तपाईँको चेतले घन्टीले मात्रै अब यो देशको परिवर्तन ल्याउँछ भनेर तपाईँलाई विश्वास भयो भने त्यहाँ छाप हाल्नु होला। र म जस्तो छोरालाई पनि तपाईँले विश्वास किन गर्नुहोस् भने मलाई केही पनि लोभ लालच छैन है। साँच्चीकै आज पैसा डढेका कुराहरू यहाँहरूलाई थाहै छ, विदेशी ब्याङ्कमा भएको पैसाहरू यहाँहरूलाई थाहै छ, जन्मिँदै गर्दाखेरि 90,000 को लोन बोकेर आउने त्यो पनि थाहा छ होइन। साँच्चीकै आज ती लोनले यो बाटो कमसेकम बनिदिएको भए पनि त्यो हामीलाई आनन्द त आउँथ्यो नि। बाटो पनि छैन, लोन पनि 90,000 बोकेर बस्नु परेको छ भनिसकेपछि त्यो पैसा कहाँ गएको छ, त्यसको स्रोतहरू टोटली हाम्रो सरकार बनेपछि अवश्य पनि खुल्छ। मलाई लाग्छ तपाईँको हामीले यो फाइलहरू जसरी सजिलो पनि छ है बुवा, किन सजिलो छ भनेदेखि मेरो सभापतिलाई चाहिँ देशै लुटेको जस्तो, देशै बर्बाद बनाएको जस्तो गरेर तपाईँको 79मा पैदा भएको मान्छेलाई आज सारा मुद्दा चाहिँ यो दुनियाँ खालको फटा खालको होइन, हरेक कुराको मान्छेले मुद्दा बनाएर हालिदिएको थियो त्यहाँ होइन। त्यो हाल्दाखेरि हामीले सबै खेर अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि यो सबै खालको चाहिँ के रहेछ भने उहाँले 25वटा फाइल खोल्दाखेरि देशको 60% भ्रष्टाचारी भित्र जाने भइसकेपछि उहाँहरूसँग 72 सालको भुइँचालो जस्तो आएको भएको भएर उहाँहरू पनि एकैचोटि मिल्न पुगेको हो। यो कुरा यथार्थ कुरा हो। त्यस कारणले तपाईँ हामी सबै मिलेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सरकार बन्यो भने रवि लामिछानेज्यू जो सभापतिलाई जुन चक्की खुवाइएको थियो सम्पत्ति शुद्धिकरण भनेर भन्यो, आय स्रोतका कुराहरू आज तपाईँले लुटेका कुरो, त्यही चक्की हामी अरू नेताहरूलाई पनि खुवाइदिन्छौँ। हेर्नुहोस्, किनभने यसो चाहिँ किन भनेको भने सम्पत्ति विवरणको लागि मेरो घर कसरी बन्यो, मेरो गाडी कसरी भयो, मेरो आय स्रोत के गरी भयो भनेर मैले खाममा प्याक गरेर लाछाप गरेर दुईटा साइन गरेर निर्वाचन आयोगमा बुझाइसकेको छु। अब मैले जस्तै हिजो 10 तला घर भएको मान्छे, गाडी घोडा जम्मा गरेको मान्छेको आय स्रोत देखाउने कि नदेखाउने त? उहाँहरूले कसरी राज्यलाई कर तिरेर कमायो कि कमाएन, ब्याङ्कको स्टेटमेन्ट उहाँहरूसँग छ कि छैन, त्यो चिज हामी अब खोज्छौँ। हेर्नुहोस् है, यदि उहाँहरूले साँच्चीकै हामीले जस्तै नौ नारी खियाएर पसिना बगाएर त्यो कमाएको रहेछ, गरेको रहेछ भने उहाँ सुरक्षित हुनुहुन्छ। होइन, चप्पल पड्काको भरमा राजनीतिकलाई पेसा बनाएर उहाँहरूले लुटेको रहेछ भने हामी छोड्दैनौँ। हेर्नुहोस् है, त्यसमा हामी दाजु भाइ काका एमाले काङ्ग्रेस माओवादी रास्वपा कोही भन्दैनौँ, आफ्नै पार्टीको छ भने पनि त्यसलाई हामीले कारवाही गर्नुपर्छ। यो हुनु उहाँहरू तयार हुनुहोस्, यो कुरा हुन्छ। र एक वर्ष मात्रै, तपाईँलाई मैले 5 वर्षै भनिनँ, एक वर्षमा यो 2 नम्बर क्षेत्रको केही चिज चाहिँ कायापलट हुन्छ। यो तपाईँहरूले विश्वास गर्नुहोस्, ढुक्क हुनुहोस्। यो अजय श्रेष्ठ भन्ने नेताभन्दा पनि तपाईँको भाइ छोरा दाई जो पनि हुनसक्छ, सँगै बसेर सँगै काम हामी सुरु गर्छौँ यहाँ। हेर्नुहोस् है, किनभने फर्केर आउँदैन भन्ने कुरा होइन, किनभने धेरैले त्यो गुनासो छ होइन। म त्यो खालको नेता पनि होइन, हुँदै होइन। नेता भएको म आज कति 2 महिना भयो, म एक कसैको पनि क्रियाशील सदस्य नलिएको मान्छे, पार्टीको आस्थाले एउटा एउटा हुन्थ्यो होला, हामी 79 भन्दा अगाडि एउटा एउटा पार्टीमा थियौँ होला। सबैजना वितृष्णको पात्रहरू अहिले कहाँ आउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको छ। र देश बनाउने टिम र हाम्रो विज्ञको जम्बो टिम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ होइन। त्यस कारणले गर्दाखेरि भोलि हामीले हालेको बजेट, हाम्रो सरकारले हालेको बजेटमा पनि त्यस्तै खालको फटाहरू आयो, भ्रष्टाचारीहरू आयो, त्यस्तो खालको चाहिँ कार्यकर्ताहरू भोलि त्यसरी जम्मा भएर त्यहाँ फेरि त्यस्तो भयो भने त बर्बाद हुन्छ नि। ती कुहिएको आलुहरूलाई पन्साउँ र राम्रो चिजहरूलाई एक ठाउँमा राखौँ भनेर हामी जडीबुटीलाई एक ठाउँ पारेर झारपातहरूलाई केलाउनु भनेर यो पार्टी आएको छ। यति कुरा तपाईँहरू बुझिदिनुहोस्। भोलि 100 चोटि पनि मलाई आउनुपर्छ यो ठाउँमा होइन। अहिले मेरो चाहिँ यो जुन खालको चुनावी क्याम्पेनिङ मैले आज कम समयमा धेरै घर दैलो मैले पुग्न सकिनँ। सबैजना साथीहरूलाई यहाँबाट म आग्रह पनि गर्न चाहन्छु र यसपालिको भोट भनेर घन्टीलाई भनेर हालिदिनुहोस्। हाम्रो वरिष्ठ नेता बालेनलाई हेर्नुहोस्, त्यसपछि त्यहाँबाट हाम्रो सभापतिलाई हेर्नुहोस् र उहाँको एउटा लडाकु एउटा सिपाही मलाई हेर्नुहोस्, त्यसपछि हेलम्बुको सभापति हाम्रो दिनेश थापाजीलाई हेर्नुहोस्। यसरी भयो भने सबै टिम मिलेर हामी काम गर्ने हो है त बुवा। सबैलाई म यही भन्छु।
अन्तिममा एउटा प्रश्न है त, बाको आशय पूर्ण प्रश्नको जवाब त आयो आउन चाहिँ, तर अन the spot एकदम ठेट जवाब खोज्छु है त म चाहिँ।
हजुर,
जस्तै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले राष्ट्रिय राजनीतिमा जनजातिलाई समावेश कति गर्नुहुन्छ
सबै बराबर एकदमै। किनभने मैले तपाईँलाई अघि के भनेको छु भने जातित्व र धर्मको भन्ने हामी कुनै हालतमा 1% पनि ल्याउँदैनौँ क्या, त्यहाँ 1% पनि ल्याउँदैनौँ। किनभने अब जातित्वको आधारले भन्नु हो भने उहाँ तामाङ जाति होला, उहाँको आँगन चाहिँ खाली राख्ने कुरा हुन्छ त, श्रेष्ठको आँगन खाली राख्ने कुरा हुन्छ त। सबै जात जात मिलाएर बसेको ठाउँमा त जहाँ विकास हुन्छ त्यहाँ त सम्पूर्णलाई हुन्छ नि त। अनि जातित्व र धर्म भन्ने कसरी आउँछ त? केही पनि आउँदैन। समान तरिकाले नेपाल बन्नु पर्यो मात्रै हो, एकदमै पुरै।
भनेपछि समावेशितालाई हजुरले अँगाल्नुहुन्छ। हस्, thanks.
त्यसरी धन्यवाद।
सबैलाई थाहा छ, हामी सबैले थाहा भएको कुरो।
यो अहिलेको जुन यो जेन्जीहरूको मेन एजेन्डा भनेको नै तपाईँको अब युवाहरू जति विदेशमा होइन, नेताहरू जति यहाँ महलमा बस्ने हो होइन। त्यो कारणले गर्दा अहिले युवा रोजगारीको लागि एउटा हाम्रो छ नि त, अब धेरै ठाउँमा अब कल कारखानाहरू बन्द भइरहेको अवस्था हो। यो गोर्खाको यो गोराकाली टायर उद्योगको कतिको हाम्रो प्राथमिकतामा पर्छ यो, यसको एजेन्डा छ कि छैन हामीसँग?
यो विकासको लागि रोजगारीको लागि पर्ने यो जुन खालको कारखानाहरू छ होइन, यो सबै कुरा हाम्रो पहिलो प्राथमिकतामा पर्छ है। अर्को कुरा भनेको चाहिँ जस्तो अब यहाँ पनि त अहिले केही पनि छैन नै भनेर भन्नुपर्छ क्या। युवाहरू किन करोडौँ आज देश छोडेर जानुभएको छ त? यत्रो स्वर्ग जस्तो ठाउँ छ हाम्रो होइन, हावापानी खाएर पनि 2 दिन त बाँच्न सक्छौँ त्यत्तिकै भने आज खाडी मुलुक त्यो कतार हिजो बालुवाको खानी थियो त्यहाँ होइन, र भौगोलिक हिसाबले हेर्ने हो भने त्यहाँ केही पनि थिएन। तपाईँको अहिले मान्छेलाई उभियो भने 2 घन्टा पनि बाँच्न सक्दैन जस्तो अवस्थामा बिना एसीको बाँच्नुपर्छ त्यहाँ भने आज त्यो उत्कृष्ट सहर, विश्वको उत्कृष्ट सहर पारिदिएको छ। लेबर को थियो भन्दा हामी नेपाली थियो, कसले बेच्यो भन्दा हाम्रो नेताहरू हामीले त्यहाँ बेच्यो। जहिले पनि दासै मात्रै बनाएर। अब हाम्रो मेन टार्गेट चाहिँ के छ भने भौगोलिक अनुसारको ठाउँ अनुसारको हामीले त्यहाँ चाहिँ कल कारखाना के फिट हुन्छ त यहाँ होइन। जस्तो कृषिले पनि धेरै रोजगारी सिर्जना गर्छ क्या। तपाईँको तरकारीले भाउ पाउनु पर्यो होइन, तपाईँले फलाको खेतीपातीले भाउ पाउनु पर्यो, त्यसको लागि सुविधा पहिलो त पिच सडक हुनु पर्ला होइन, र सिँचाइको कुराहरू हुनु पर्ला होइन। र भोलि तपाईँले, मैले यति मात्रै तपाईँलाई भने मेरो गाउँ पनि मुडे हो क्या, मुडेको आलु त कति प्रख्यात छ नि त। एउटा कृषकले 70 रुपियाँ धार्ने लगाउँछु भनेर उसले आलु रोप्यो, आलु रोप्दाखेरि मल जल गर्यो, पसिना गयो होइन, र बिहान बेलुका बच्चाहरूलाई पनि काम लगायो, सबै कुरा गर्यो। उसले आलु बेच्ने बेलामा त्यो 70 रुपियाँ धार्नीमा आलु बेच्न पाएको भए उसले 6 महिना वर्ष दिन गर्दाखेरि 4-5 लाख रुपियाँ उसले कमाउँथ्यो क्या। 4-5 रुपियाँ कमाउँछु, अब बच्चाको फी पनि तिर्छु, घरमा चुलो चौका पनि सबै चलाउँछु, अलिअलि ऋण छ त्यो पनि तिर्छु भनेर बस्दाखेरि त्यो आलु बिक्ने बेलामा आलु धार्नीको कति भयो, 50 रुपियाँमा आइदियो क्या। किन बिचौलिया छिर्यो त्यहाँ भनेपछि इन्डियन आलु भित्र्यो, भित्रेपछि उसको आलुमा कति त 20 रुपियाँ घाटा पर्यो। घाटा पर्नु भनेको उसले 5 लाख कमाउने ठाउँमा उल्टो 2 लाख रुपियाँ चाहिँ ऊ घाटामा पर्यो। अब त्यो खेत बाँझो नभएर के त्यहाँ फेरि आलु फल्छ त? अब उसको उपाय एउटै के हो भने अब यो गाउँ बसेर काम छैन र अब जानुपर्छ भनेर ऊ विदेश जान बाध्य भयो। प्लास्टिकको झोलामा उसले खाना खाँदैछ। ती युवालाई साँच्चीकै हामीले त्यो आलुको रेट 5 लाख 70 रुपियाँ नै राख्नु पाएको भए त उसले वर्षभरि 5 लाख रुपियाँ कमाउँथ्यो नि त। त्यो प्लास्टिकको झोलामा खाना खाँदा पनि उसले चाहिँ वर्षमा 4 लाख मात्रै कमाउँछ क्या। भनेपछि हामीले 5 लाख रुपियाँ उसलाई कमाइदिने वातावरण यहाँ बसाइदियो भने उनीहरू कहिले पनि त्यहाँ बस्दैन, आफ्नो घर छोडेर जाँदैन। यो पहिलो अभियान हो है, हाम्रो पहिलो एजेन्डा हो। त्यस कारणले हजुरले हामीले जुन खालको बाचा पत्र छ यो पत्रमा चाहिँ सबै समावेश गरेर हामीले राखेका छौँ। 2 नम्बरको कुराहरू सबै यहाँ छ। यो अर्ग्यानिक पनि हो, गाउँघर डुलेपछि मात्रै यो बनेको चिज हो। त्यस कारणले हजुरहरूको गुनासो पहिलो एजेन्डामा पर्ने हो, दोस्रो तेस्रो पाँचौँमा पर्छ नि सरकारी योजना होइन, पहिलो एजेन्डामा पनि पहिलो वर्ष नै यही कुरामा हाम्रो काम हुन्छ। हेर्नुहोस्
हुन्छ, हाम्रो अहिले यो उपस्थितिलाई तपाईँले कुनै त्यो फिल्मको सिन नठान्नुहोस् होइन, यो यथार्थ हो।
हो
यो चाहिँ के हो भने यो चाहिँ मोटाएको र सुन्नेको दुई थरी हुन्छ नि त।
हो हो हो, सही सही
तपाईँले यो चाहिँ सुन्नेको रहेछ नभन्नु, यो चाहिँ मोटाएकै होला, यति हो।
हो, गुड, एकदम धेरै धेरै धन्यवाद।